देश बन्छ भन्दा भन्दै भ्रष्टचारले सिमा नाघिसक्यो। पुराना पार्टीले चुर्लुम्मै डुबाएको देश के अब बालेनले उठाउलान् त? हेर्नुहोस् त, बेरुजु रकम नै ७ खर्ब ५५ अर्ब रुपियाँ पुगेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको गत आर्थिक वर्षको प्रतिवेदन अनुसार एक वर्षमै ८८ अर्ब ९ करोड रुपियाँ बेरुजु थपिएको हो। महालेखा परीक्षक तोयम रायले शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेललाई सो प्रतिवेदन बुझाएका थिए। प्रतिवेदन अनुसार सङ्घीय सरकारी कार्यालयतर्फ ५३ अर्ब ४९ करोड रुपियाँ बेरुजु देखिएको छ। यस्तै प्रदेशतर्फ ५ अर्ब २३ करोड र स्थानीय तहतर्फ १९ अर्ब ५ करोड बेरुजु फेला परेको छ। समिति र अन्य संस्थातर्फ १० अर्ब ३२ करोड बेरुजु रहेको छ। मन्त्रालयगत रूपमा हेर्दा सबैभन्दा बढी बेरुजु अर्थ मन्त्रालयमा देखिएको छ। कुल बेरुजुमध्ये अर्थ मन्त्रालयको मात्रै ७०.३७% बेरुजु रहेको छ। बेरुजु धेरै हुने मन्त्रालयको सूचीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय, त्यस्तै वन तथा वातावरण मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय रहेका छन्।